न्यायकर्ताहरूको पुस्तक अध्याय 15। शिमशोनले पलिस्तीहरूलाई मारेका। केही समयपछि गहुँका फसलको बेलामा एउटा पाठो लिएर शिमशोन आफ्नी पत्नीलाई भेट्न गए। तिनले भने, मेरी पत्नीको कोठामा म जान चाहन्छु। तर त्यसका बुवाले तिनलाई जान दिएनन्। त्यसका बुवाले भने, तिमीले त्यसलाई घृणा गर्यौ भन्ने कुरा मलाई निश्चय भएको हुनाले मैले त त्यसलाई तिम्रो लोकन्तलाई दिएँ। त्यसकी बहिनी त्योभन्दा राम्री छे, अब त्यसलाई नै लैजाऊ। तर शिमशोनले भने, यसपल्ट पलिस्तीहरूसित साटो लिने मेरो हक छ। म साँच्ची नै उनीहरूको केही नोक्सानी गर्नेछु। तब तिनले गएर 300 स्यालहरू पक्रे। तिनले दुई दुईवटा स्यालका पुच्छर पुच्छर बाँधे र हरेक जोडीको बीचमा एउटा एउटा राको बाँधिदिए। त्यसपछि तिनले ती राकाहरू जलाए र ती स्यालहरूलाई पलिस्तीहरूका पाकिरहेका अन्नका बारीहरूमा छोडिदिए। तिनले पाकिरहेका अन्न र बिटा समेत दाखबारी र भद्राक्षका बगैँचाहरू पनि डढाइदिए। तब पलिस्तीहरूले सोधे, यो कसले गरेको हो? तिम्नाका तिनका ससुरोले शिमशोनकी पत्नी तिनको लोकन्तलाई दिएकोले शिमशोनले यो सब गरेको हो भनी उनीहरूले सुने। तब पलिस्तीहरू गएर त्यसलाई र त्यसका बुवालाई जलाइदिए। शिमशोनले उनीहरूलाई भने, किनकि तिमीहरूले यस्ता कार्यहरू गर्यौ, म यो शपथ खाएर भन्दछु कि म तिमीहरूलाई यसको बदला नलिउन्जेल म थामिन्न। तब तिनले उनीहरूलाई हिर्काउनसम्म हिर्काएर धेरैजनालाई मारे। त्यसपछि तिनी एतामका पहरोको ओडारमा गएर बस्न लागे। शिमशोनले पलिस्तीहरूलाई लहीमा परास्त गरेका। पलिस्तीहरू उक्लेर आए र यहूदामा छाउनी हाले र लहीको छेउमा छरिएर बसे। यहूदाका मानिसहरूले भने, तिमीहरूले किन हामीमाथि चढाइ गर्यौ? उनीहरूले जवाफ दिए, हामी शिमशोनलाई पक्रन आएका छौँ। त्यसले हामीलाई गरे झैँ हामी त्यससँग गर्नेछौँ। तब यहूदाबाट 3000 मानिसहरू एतामका पहरोको ओडारमा झरे। तिनीहरूले शिमशोनलाई भने, पलिस्तीहरू त हाम्रा शासक हुन् भन्ने कुरा तपाईँलाई थाहै छ। अब हेर्नुहोस्, तपाईँले हामीमाथि के गर्नुभयो? तिनले भने, मैले त उनीहरूले जस्तो मसँग गरे त्यस्तै मात्र गरेको छु। तिनीहरूले तिनलाई भने, हामी त तपाईँलाई बाँधेर पलिस्तीहरूका हातमा दिन आएका छौँ। तिनले भने, त्यसो भए तिमीहरू आफैले मलाई मार्ने छैनौ भनी मसँग शपथ खाऊ। तिनीहरूले जवाब दिए, ठिक छ, हामी त तपाईँलाई बाँधेर पलिस्तीहरूका हातमा मात्र दिनेछौँ, हामी तपाईँलाई मार्ने छैनौँ। तिनीहरूले तिनलाई दुईवटा नयाँ डोरीले बाँधे र पहरोको ओडारबाट माथि ल्याए। तिनी लहीमा पुग्न लाग्दा पलिस्तीहरूले तिनीतिर चिच्याउँदै आए। तब परमप्रभुका आत्मा झट्टै तिनीमाथि आउनुभयो र तिनका पाखुरामा भएको डोरीहरू डढेका सनपाट झैँ भए र तिनका बन्धनहरू चुँडिए। तिनले गधाको एउटा आलो बङ्गारो भेट्टाएर उठाए अनि 1000 मान्छे मारे। तिनले भने, गधाको बङ्गारोले मैले उनीहरूलाई नाश गरे, रास लगाए, गधाको बङ्गारोले मैले 1000 मान्छे मारे। यति भनिसकेर तिनले त्यो बङ्गारो फ्याँकिदिए। यसैले त्यस ठाउँको नाउँ रामत लही राखियो। त्यसपछि तिनलाई साह्रो तिर्खा लाग्यो र कराएर परमप्रभुको पुकारा गरेर यसो भने, तपाईँले आफ्नो दासलाई यो ठूलो विजय दिनुभयो र अब के म तिर्खाले मर्नु, यी बेखतनाका हातमा पर्नु? तब परमप्रभुले लहीमा भएको खाल्डोलाई चिरेर फुटाइदिनु भयो र त्यहाँबाट पानी फुटेर निस्क्यो। शिमशोनले त्यो पानी पिए र तिनको ताकत फर्क्यो र तिनी फेरि ताजा भए। यसै कारण लहीको मूललाई आजको दिनसम्म पनि एन हक्कोरे भन्दछन्। पलिस्तीहरूको समयमा शिमशोन 20 वर्षसम्म इजरायलका अगुवा भए। न्यायकर्ताहरूको पुस्तक अध्याय 16। शिमशोनले गाजाको मूल ढोका बोकेर लगेका। एक दिन शिमशोन गाजामा गए र त्यहाँ तिनले एउटी वेश्यालाई देखे र रात बिताउनलाई त्यस कहाँ गए। शिमशोन आएको खबर गाजाका मानिसहरूले पाए र उनीहरूले तिनलाई घेरे र त्यस रातभरि सहरको मूल ढोकामा तिनलाई ढुकी बसे। राति उनीहरूले केही गरेनन्, किनभने उनीहरूले आपसमा भने, बिहान हामी तिनलाई मारौँ। तर शिमशोन आधा रातसम्म मात्र ओछ्यानमा पल्टिरहे। तब तिनी आधा रातमा उठेर सहरको मूल ढोकाका दैला र दुवै खम्बा, बार र सबै थोक तिनले उखेले र ती आफ्नो काँधमा हालेर हेब्रोनका सामुन्नेको डाँडाको टाकुरामा बोकेर लगे। दलीलाको विश्वासघात। केही समयपछि शिमशोन सोरेकको बेसीमा बस्ने दलीला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे। पलिस्तीहरूका मुखियाहरू त्यस स्त्रीलाई भेट गर्नलाई गए र त्यसलाई भने, तिनलाई फकाएर सोध कि केले तिनलाई त्यो ठूलो बल दिन्छ र कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ। हामी हरेकबाट तिमीले चाँदीका 11-1100 सिक्का पाउनेछौ। यसैले दलीलाले शिमशोनलाई भनी, मलाई भन्नुहोस्, तपाईँको महाबल केमा छ र तपाईँलाई कसरी बाँधेर कैद गर्न सकिन्छ? शिमशोनले जवाफ दिए, यदि मलाई कसैले धनुका 7वटा नसुकेका ताजा ताँदाले बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। तब पलिस्तीहरूका मुखियाहरूले धनुका 7वटा नसुकेका ताजा ताँदा त्यसलाई ल्याइदिए र दलीलाले तिनलाई बाँधी। त्यसले आफ्नो भित्री कोठामा मानिसहरू लुकाइराखेकी थिए र त्यसले कराएर तिनलाई भनी, शिमशोन, पलिस्तीहरू तपाईमाथि आइलागे है। तर तिनले ताँदाहरू आगोमा परेका सनपाटका धागाहरू जस्तै छिनाइदिए र तिनका बलको भेद जानिएन। तब दलीलाले शिमशोनलाई भनी, तपाईले त मलाई बेवकुफ तुल्याउनुभयो र मलाई झुट बोल्नुभयो। यसपल्ट भन्नुहोस्, तपाईलाई कसरी बाँध्न सकिन्छ? तिनले त्यसलाई भने, यदि कसैले मलाई कहिल्यै नचलाएका नयाँ डोरीहरूले कसेर बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। यसैले दलीलाले नयाँ डोरीहरू ल्याएर तिनलाई बाँधी। त्यस बेला पनि मानिसहरू भित्री कोठामा लुकिबसेका थिए। तब तिनले कराएर भनी, शिमशोन, पलिस्तीहरू तपाईमाथि आइलागे है। तर तिनले आफ्ना पाखुराका डोरीहरू धागो जस्तै चुडाइदिए। फेरि दलीलाले तिनलाई भने, तपाईले त अझै पनि मलाई बेवकुफ तुल्याइराख्नु भएको छ र मलाई झुट बोल्दै हुनुहुन्छ। भन्नुहोस्, तपाईलाई कसरी बाँध्न सकिन्छ? तिनले भने, मेरा कपालका 7वटा लट्टालाई तानमा बुनेर किलाले कसेर राख्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। यसैले तिनी सुत्दा त्यसले तिनको कपालका 7वटा लट्टालाई तानमा बुनेर किलाले कसेर राखे। अनि फेरि त्यसले कराएर भनी, शिमशोन, पलिस्तीहरू तपाईमाथि आइलागे है। तिनी निन्द्राबाट जागे र तान समेत किला उखेलिदिए। तब त्यसले तिनलाई भनी, तपाई मलाई प्रेम गर्नुहुन्छ भनी कसरी भन्नुहुन्छ, जबकि तपाई मलाई आफ्नो कुरा बताउनुहुन्न? यो तेस्रो पल्ट पनि तपाईले मलाई बेवकुफ तुल्याउनुभयो र तपाईको महाबल केले दिन्छ भनी अझ बताउनु भएको छैन। यसरी त्यसले तिनलाई यी कुराले दिनहुँ पिरौली र हैरान पारी। यसकारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए। तिनले भने, मेरो कपालमा कहिले छुरा लागेको छैन, किनभने जन्मैदेखि परमेश्वरको निम्ति अलग गरिएको म एक नाजरी हो। यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिस जस्तै निर्बल हुनेछु। तिनले सबै गुप्त कुरा बताएका हुन् भनेर जब दलीलाले थाहा पाई, तब त्यसले पलिस्तीहरूका मुखियाहरूलाई डाकी पठाएर भनी, झट्टै आउनुहोस्, तिनले मलाई आफ्ना गुप्त कुरा बताएका छन्। यसैले पलिस्तीहरूका मुखियाहरू आए र आफ्ना साथमा चाँदी पनि ल्याए। त्यसले शिमशोनलाई आफ्नो काखमा सुताई र एकजना मान्छेलाई बोलाएर सातैवटा लट्ठा खौरिन लगाए। यसरी दलीलाले शिमशोनलाई काबुमा पार्न लागि अनि तिनको बल हट्यो। तब त्यसले कराएर भनी, शिमशोन, पलिस्तीहरू तपाईमाथि आइलागे है। तिनी आफ्नो निन्द्राबाट जागेर भनी, म सधैँ झैँ आफैलाई मुक्त गर्नेछु। तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भनी तिनलाई थाहा थिएन। तब पलिस्तीहरूले तिनलाई पक्रे र तिनका आँखा निकालिदिए र गाजामा ल्याए। त्यहाँ उनीहरूले तिनलाई काँसाका साङ्लाहरूले बाँधे र झ्यालखानमा जाँतो पित्न लाए। तर तिनको कपाल खौरिएपछि फेरि बढ्न लाग्यो। शिमशोनको मृत्यु। पलिस्तीहरूका मुखियाहरू आफ्नो देवता दागोनको निम्ति एउटा ठूलो बलिदान चढाउनलाई र त्यसको अघि खुसी मनाउन भेला भए। उनीहरूले भने, हाम्रा देवताले हाम्रो शत्रु शिमशोनलाई हाम्रा हातमा सुम्पिदिनुभयो।
मानिसहरूले जब शिमशोनलाई देखे तब कराउँदै आफ्नो देवताको स्तुति गर्न लागे। हाम्रा देवताले हाम्रो शत्रु, हाम्रो देशको अभिशाप, लासले हाम्रा देश भर्नेलाई हाम्रा हातमा सुम्पिदिनु भएको छ। जब उनीहरू साह्रै आनन्दित भए तब उनीहरूले भने, शिमशोनलाई झिकाऊ र त्यसले हामीलाई तमासा देखाओस्। तब उनीहरूले शिमशोनलाई झ्यालखानबाट झिकाए र तिनले सबैका सामुन्ने तमासा देखाए। उनीहरूले तिनलाई मूल खम्बाहरूका बीचमा उभ्याए र शिमशोनले तिनको हात समात्ने ठिटालाई भने, मन्दिरलाई अड्याउने मूल खाम्बाहरू मलाई छाम्न दे र म त्यहाँ अडेस लाग्नेछु। अब मन्दिर पुरुष र स्त्रीहरूले खचाखच थियो र पलिस्तीहरूका सबै मुखियाहरू पनि त्यहाँ थिए र 3000 जति पुरुष र स्त्रीहरू छतमा बसेर शिमशोनको तमासा हेरिरहेका थिए। तब शिमशोनले परमप्रभुलाई पुकारेर भने, हे परमप्रभु परमेश्वर, मलाई याद गर्नुहोस्। हे परमेश्वर, मलाई अझै एकपल्ट मात्र शक्ति दिनुहोस् र म मेरा दुई आँखाका निम्ति यी पलिस्तीहरूमाथि एकैचोटि बदला लिन सकूँ। तिनले आफ्ना हात मन्दिरलाई थामेका ती दुई बीचका मूल खाम्बामा लगाए अनि दाहिने हात एउटामा र देब्रे हात अर्कोमा बलियो गरी राखेर तिनले भने, मलाई पलिस्तीहरूसँगै मर्न दिनुहोस्। तब शिमशोनले आफ्नो सम्पूर्ण शक्ति लगाएर ठेले र मुखियाहरू र त्यसमा भएका सबै मानिसहरूमाथि मन्दिर ढल्यो। यसरी तिनले आफू मर्दा बाँचेको समयको भन्दा धेरै मानिसहरूलाई मारे। तिनका भाइहरू र तिनका बुवाका सबै परिवार तल गए र तिनलाई लगेर तिनीहरूले तिनका बुवा मानोहको चिहानमा सोरा र अस्तोलको बीचमा तिनलाई गाडे। पलिस्तीहरूको समयमा शिमशोन 20 वर्षसम्म इजरायलका अगुवा भए। न्यायकर्ताहरूको पुस्तक अध्याय 17। मीका र तिनका मूर्तिहरू। एफ्राइमका पहाडी देशमा मीका नाउँ भएका एकजना मानिस थिए। तिनले आफ्नी आमालाई भने, तपाईबाट चोरिएका ती 1100 चाँदीका सिक्का, जसका विषयमा मैले सुन्ने गरी तपाईले ती चोर्नेलाई सराप्नु भएको थियो, ती चाँदीका सिक्का मसँग छन्। मैले ती लगेको थिएँ र अब म ती तपाईलाई फर्काइदिँदैछु। तिनकी आमाले भनिन्, हे मेरो छोरो, परमप्रभुले तँलाई आशिष देऊन्। तिनले ती 1100 चाँदीका सिक्का आफ्नी आमालाई फर्काइदिएपछि तिनले भनिन्, अब म यो चाँदी मेरो छोराको भलाइको निम्ति एउटा खोपिएको प्रतिमा र एउटा ढलौटे मूर्ति बनाउनलाई परमप्रभुमा समर्पण गर्छु। यसरी तिनले ती चाँदी आफ्नी आमालाई फर्काइदिए अनि तिनले 200 चाँदीका सिक्का लिएर एउटा चाँदीको शिल्पकारलाई दिइन्, जसले तीबाट एउटा प्रतिमा र एउटा मूर्ति बनायो र ती मीकाको घरमा राखिए। यी मीका भन्ने मानिसको एउटा देवता थान थियो। तिनले एउटा एपोद र घर देवताहरू बनाए र आफ्ना छोराहरूमध्येको एकजनालाई आफ्नो पुरोहित नियुक्त गरे। त्यस बेला इजरायलमा कुनै राजा थिएनन् र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। अब यहूदाको बेथलेहेमबाट आएका यहूदाका गोत्रको बीचमा बस्ने एकजना जवान लेबी थिए। तिनी बेथलेहेम सहर छोडेर अन्त कतै बस्नलाई आएका थिए। यात्रा गर्दा तिनी एफ्राइमका पहाडी देशमा मीकाको घरमा आइपुगे। मीकाले तिनलाई सोधे, तिमी कहाँबाट आएका हौ? तिनले जवाफ दिए, म यहूदाका बेथलेहेमको एकजना लेबी हुँ र म एउटा बस्ने ठाउँ खोज्दैछु। मीकाले तिनलाई भने, मसँग बस र मेरा बुवा र पुरोहित हौ। म तिमीलाई वर्षैपिच्छे 10 चाँदीका सिक्का दिनेछु र तिमीलाई खाना लाउन पनि दिनेछु। यसकारण ती लेबी मीकासँग बस्न राजी भए र मीकाले तिनलाई आफ्ना छोराहरूमध्ये एकजना जस्तै गर्थे। मीकाले ती लेबीलाई काममा नियुक्त गरे र ती जवान मानिस तिनका पुरोहित भए र तिनको घरमा बसे। मीकाले भने, अब म जान्दछु कि परमप्रभुले मेरो उन्नति गर्नुहुनेछ, किनभने एक लेबी मेरा पुरोहित भएका छन्। न्यायकर्ताहरूका पुस्तक अध्याय 18। दान वंशीहरूले अधिकार गर्ने जग्गा खोजेका। त्यस बेला इजरायलमा कुनै राजा थिएनन्। दानवंशीहरूले कुनै इलाका अधिकार गर्ने मौका हेर्दै थिए, किनभने इजरायलका कुलहरूलाई दिइएका इलाकाहरूमा तिनीहरूले अधिकार गर्न पाएका थिएनन्। यसकारण दानवंशीहरूले 5 जना योद्धाहरूलाई सोरा र एस्तोलबाट पठाए। यी मानिसहरूले तिनीहरूका सबै वंशको प्रतिनिधित्व गर्थे।
तिनीहरूले यिनीहरूलाई भने, जाओ, त्यसको पत्ता लगाओ। तिनीहरू एफ्राइमको पहाडी देशमा मीकाको घरमा आइपुगे र त्यो रात त्यहीँ बिताए। जब तिनीहरू त्यहाँ मीकाको घरमा थिए, तब तिनीहरूले ती जवान लेबीको बोली चिने। तिनीहरूले तिनीतिर फर्केर भने, तिमीलाई कसले यहाँ ल्यायो? तिमी यहाँ के गरिरहेछौ? यहाँ तिम्रो के काम छ? तिनले भने, यो त सबै मीकाको काम हो। तिनले मलाई ज्यालामा राखेका छन् र म तिनका पुरोहित भएको छु। तिनीहरूले तिनलाई भने, त्यसो भए हाम्रो निम्ति परमेश्वरसँग हाम्रो कार्य सफल हुन्छ कि हुन्न सोधपुछ गर। पुरोहितले जवाब दिए, कुशलसित जाओ, तिमीहरूको यात्रालाई परमप्रभुको स्वीकृति छ। ती पाँचजना आफ्नो बाटो लागे र लेसमा आइपुगे। तिनीहरूले त्यहाँका बासिन्दाहरूलाई सिदोनीहरू झैँ शान्त र निष्फिक्रीसित आफ्नो जीवन बिताइरहेका देखे। उनीहरूको देशलाई कुनै अभाव थिएन, यसकारण उनीहरूलाई फलिफाप भएको थियो। उनीहरू सिदोनीहरूदेखि धेरै टाढा थिए र अरू कोहीसित उनीहरूको सम्पर्क थिएन। ती पाँचजना मानिसहरू सोरा र एस्ताओलमा फर्केर आएपछि तिनीहरूका भाइ बन्धुहरूले तिनीहरूलाई सोधे, तिमीहरूको खबर कस्तो छ? तिनीहरूले भने, जाऊ त, उनीहरूमाथि चढाइ गरौँ। हामीले देखेको त्यो देश खुबै सुन्दर छ। के तिमीहरू यस विषयमा केही नगरी बियालो गरिरहन्छौ? अहिले नै हिँड र त्यस देशलाई अधिकार गर। जब तिमीहरू त्यहाँ पुग्नेछौ, तब तिमीहरूले एउटा विस्तृत र खुला देशमा निष्फिक्रीसित जीवन बिताइरहेको एउटा जातिलाई देख्नेछौ। परमेश्वरले त्यो जग्गा तिमीहरूका हातमा सुम्पिदिनु भएको छ, त्यो जग्गा जहाँ पृथ्वीमा पाइने कुनै पनि थोकको अभाव छैन। तिनीहरूले मीकाका मूर्तिहरू लुटेका र मूर्ति पूजा सुरु गरेका। यसकारण सोरा र एस्ताओलबाट दानको कुलका हतियार भिरेका 600 मानिसहरू निस्के। तिनीहरू उक्लेर यहूदाको किर्यत यारीमको पश्चिमतिर छाउनी हाले। यसकारण त्यस ठाउँको नाउँ आजसम्म महने दान भनिन्छ। त्यहाँबाट तिनीहरू एफ्राइमका पहाडी देशतिर लागेर मीकाको घरमा आए। तब ती पाँचजना मानिसहरू जो लेसको वरिपरिका देशको भेद लिन गएका थिए, तिनीहरूले आफ्ना भाइ बन्धुहरूसँग यसो भनेर कुरा गरे, के यी घरहरूमध्ये एउटामा एपोद र घर देवताहरू, एउटा खोपिएको प्रतिमा र एउटा ढलौटे मूर्ति छन् भनी तिमीहरूलाई थाहा छ? अब कसो गर्नु तिमीलाई थाहा छ। यसैले तिनीहरू मीकाको घरनेर ती जवान लेबीको डेरातिर लागे र तिनलाई अभिवादन गरे। हतियार भिरेका ती 600 दान वंशीहरू मूल ढोकाको मुखैमा खडा भए। देशको भेद लिन गएका ती पाँचजना मानिस घरभित्र पसे अनि प्रतिमा र मूर्ति, एपोद र अरू घर देवताहरू लिए। त्यसै बेला ती पुरोहित ती 600 मानिसहरूसँग मूल ढोकाको मुखैमा खडा भइरहेका थिए। ती पाँचजना मानिसहरू मीकाको घरमा पसेर प्रतिमा, मूर्ति, एपोद र अरू घर देवताहरूलाई लग्दा ती पुरोहितले के गर्दैछौ भनी तिनीहरूलाई सोधे। तर तिनीहरूले तिनलाई भने, चुप लाग, एक शब्द पनि नबोल, आएर हाम्रा पुरोहित र बुवा हौ। एकजना मानिसको घरमा पुरोहित हुनु कि इजरायलमा एउटा कुल र वंशका पुरोहित हुनु असल हो। यस कुराले ती पुरोहित खुसी भए। तिनले ती एपोद, खोपिएको प्रतिमा र अरू घर देवताहरू लगे र त्यस दलमा सामेल भए। तिनीहरू फर्केर गइहाले र बालबच्चा, गाईबस्तुहरू र दामी दामी सामानहरू अघि लगाएर हिँडे। ती दानवंशीहरू मीकाको घरबाट केही टाढा मात्र पुगेका थिए कि मीकाले आफ्ना छिमेकीहरूलाई बोलाएर तिनीहरूलाई खेदेर भेट्टाए। उनीहरूले दानवंशीहरूलाई हपारे र तिनीहरूले फर्केर मीकालाई भने, तिमीलाई के भयो? हामीसित लडाइँ गर्न किन तिमीले मानिसहरूलाई बोलायौ? मीकाले भने, मैले आफ्नो निम्ति बनाएका मेरा देवताहरू तिमीहरूले लग्यौ। तिमीहरूले मेरा पुरोहितलाई पनि लिएर हिँड्यौ। मेरो निम्ति केही छोडेनौ र तिमीलाई के भयो भनी कसरी सोध्न सक्छौ? दानवंशीहरूले तिनलाई भने, तिम्रो स्वर हामीलाई नसुनाऊ, नत्र त केही रिसाहा मानिसहरूले तिमीहरूमाथि आक्रमण गर्नेछन् र तिमी र तिम्रा परिवार खत्तम हुनेछौ। यति भनेर दानवंशीहरू आफ्नो बाटो लागे अनि मीकाले तिनीहरू आफूभन्दा ज्यादै बलिया देखेर आफ्नो घरतिर लागे। यसरी ती पुरोहित र मीकाले आफ्नो निम्ति बनाएका थोकहरू लिएर तिनीहरू गए र लेसमाथि चढाइ गरे, जहाँका मानिसहरू शान्त थिए र निष्फिक्रीसित बस्थे। तिनीहरूले उनीहरूलाई तरवारले प्रहार गरे र उनीहरूको सहरमा आगो लगाइदिए। उनीहरूलाई बचाउने कोही थिएन, किनभने त्यो सहर सिदोनदेखि टाढामा थियो र कसैसित उनीहरूको सम्पर्क थिएन। त्यो सहर बेत रहोबका नजिकको उपत्यकामा थियो। दानवंशीहरूले त्यस सहरलाई फेरि बनाए र त्यसमा बसोबास गर्न लागे। त्यसलाई इजरायलका छोरा तिनीहरूका पुर्खाको नाउँमा दान राखे। त्यसको नाउँ पहिले त लेस थियो। दानवंशीहरूले ती मूर्तिहरूलाई स्थापना गरे र इजरायल जाति कैदमा नलगिएसम्म मोशाका छोरा गेर्शोमका छोरा जोनाथन र तिनका छोराहरू दानको कुलका पुजारी भए। अनि सिलोमा परमेश्वरको भवन रहुन्जेल तिनीहरूले मीकाले बनाएका मूर्तिहरूको पूजा गरे। न्यायकर्ताहरूको पुस्तक अध्याय 19। गिबामा भएको अत्याचार। त्यस बेला इजरायलमा कुनै राजा थिएनन्। एफ्राइमको पहाडी देशको भित्री भागमा एउटा लेबी बस्थे, जसले यहूदाको बेथलेहेमबाट एउटी उपपत्नी आफ्नो निम्ति ल्याएका थिए। तर त्यो आफ्ना पतिप्रति अविश्वासी भई र तिनलाई छोडेर त्यो आफ्ना बुवाको घर यहूदाको बेथलेहेममा गएकी थिई। जब त्यो त्यहाँ बसेकी 4 महिना भइसकेको थियो, तब त्यसका पति आफ्ना नोकर र दुईवटा गधा लिएर त्यसलाई मनाएर फर्काई ल्याउन हिँडे। त्यस केटीले तिनलाई आफ्ना बुवाको घरमा ल्याई र त्यसका बुवाचाहिँले तिनलाई देख्दा स्वागत गरे। त्यस केटीका बुवा तिनका ससुराले तिनलाई जिद्दी गर्दा तिनी उनीसँग त्यहाँ 3 दिन बसे। तिनी बसेको बेलामा तिनको खुबै राम्रो सत्कार भयो। चौथो दिन तिनीहरू सखारै उठे र बिदा हुनलाई तयार भए। तर केटीका बुवाले आफ्नो ज्वाइँलाई भने, जानुभन्दा पहिले केही खाऊ। यसैले तिनीहरू दुवै बसे र एकैसाथ खानपान गरे। तब केटीका बुवाले भने, एक रात अझै बसेर रमाइलो गर। जब तिनी जानलाई उठे तब तिनका ससुराले तिनलाई बस्ने आग्रह गरे र तिनी अझै एक रात बसे। पाँचौं दिन तिनी बिदा हुनलाई बिहानै उठे, तर केटीका बुवाले भने, पहिले केही खाऊ। यसैले तिनीहरू दिउँसो अबेरसम्म एकसाथ खाँदै र पिउँदै अल्मलिरहे। तब ती मानिस आफ्नी उपपत्नी र नोकरसँग जानलाई उठे, तर तिनका ससुराले भने, हेर त, साँझ हुनै लाग्यो, आजको रात यहीँ बिताएर दिल खुस पार र भोलि बिहानै उठेर घरतिर लाग। तर ती मानिस त्यो रात बस्न मानेनन्। तिनी उठेर हिँडिहाले र आफ्ना भारी लादेका दुई गधा र आफ्नी उपपत्नीसँग यबूस अर्थात् यरूशलेमतिर गए। जब तिनीहरू यबूसको नजिकै आइपुगे तब दिन धेरै ढल्किसकेको थियो र नोकरले आफ्ना मालिकलाई भन्यो, अब गएर यबूसीहरूको यस सहरमा रात बिताऔँ। तर त्यसका मालिकले त्यसलाई भने, होइन, इजरायलीहरू नभएको यस परदेशी ठाउँमा नजाऊ, बरु हामी गिबामा जाउँ। तिनले फेरि भने, आओ, गिबा वा रामासम्म पुग्न प्रयत्न गरौँ र त्यहाँ रात बिताऔँ। यसरी तिनीहरू अघि बढे र झमक्क रात परिहाल्यो। त्यसबेला तिनीहरू बेन्यामिनका गिबाको नजिकै थिए। तिनीहरू त्यही रात बिताउनलाई पसे र गएर सहरको चोकमा बसे, तर कसैले पनि तिनीहरूलाई बास दिनलाई आफ्नो घरमा लगेनन्। यसै बीचमा एकजना बुढा मानिस आफ्नो खेतको कामबाट बेलुकी घर फर्किरहेको थियो। उनी एफ्राइमको पहाडी देशका थिए, तर गिबामा बस्थे, जहाँका मानिसहरू बेन्यामिनी थिए। उनले यसो मास्तिर हेरे र सहरको चोकमा ती यात्रीलाई देखे र तिनलाई कहाँबाट आएका र कहाँ जाने हो भनी सोधे। तिनले जवाफ दिए, हामी यहूदाको बेथलेहेमबाट एफ्राइमको पहाडी देशको भित्री भागतिर यात्रा गरिरहेका छौँ। म त्यहीँको हुँ। म यहूदाको बेथलेहेममा गएको थिएँ र प्रभुको घरमा फर्किरहेछु, तर कसैले मलाई आफ्नो घरमा लगेको छैन। मसित गधाका निम्ति पराल र दाना छन्। तपाईँका सेवकहरू अर्थात् मेरो आफ्नो र यस केटी र यस नोकरको निम्ति खानेकुरा र दाखमद्य छन्। हामीलाई चाहिने कुरा हामीसितै छन् महाशय। ती बुढा मानिसले भने, मेरो घरमा आउनुहोस्, तपाईहरूलाई चाहिने सबै कुरा म दिनेछु। तपाईहरूले चोकमा रात बिताउनु पर्दैन। तब तिनलाई आफ्नो घरभित्र लगे र गधालाई दाना पानी दिए। तिनीहरूले आफ्ना खुट्टा धोए र खानपान गरे। जब तिनीहरू यसरी खुसी मनाइरहेका थिए, तब त्यस सहरका कतिपय बदमासहरूले त्यो घर घेरे र घरको ढोकामा धक्का दिँदै र त्यस घरका धनीलाई कराउँदै यसो भने, तेरो घरमा पसेको त्यस मानिसलाई बाहिर निकाल, हामी त्यससँग सहवास गर्न चाहन्छौँ। त्यस घरका धनीले बाहिर उनीहरू कहाँ निस्केर भने, होइन मेरा मित्र हो, यस्तो दुष्ट काम नगर। यी मानिस त मेरा अतिथि हुन्, यस्तो अत्याचार नगर। यहाँ मेरी कन्या छोरी र यी मानिसकी उपपत्नी छन्। म तिनीहरूलाई तिमीहरू कहाँ ल्याउनेछु। तिनीहरूमाथि बलात्कार गर र तिमीहरूलाई जे मन लाग्छ गर, तर यी मानिसमाथि त्यस्तो अत्याचार नगर। तर ती मानिसहरूले उनको कुरा सुन्दै सुनेनन्। यसैले ती यात्रीले आफ्नी उपपत्नीलाई लिएर उनीहरू कहाँ पठाइदिए। उनीहरूले त्यससँग त्यस रातभरि बिहान नहुन्जेलसम्म सहवास गरे र त्यसलाई अत्याचार गरे। अनि बिहान भएपछि उनीहरूले त्यसलाई जान दिए। त्यो केटी मिरमिरे उज्यालोमा आई र आफ्ना स्वामी भएको घरको ढोकामा लडी र उज्यालो नभएसम्म त्यहीँ लडिरही। त्यस स्त्रीका पत्नी बिहानै उठे र आफ्नो यात्रामा जानलाई घरको ढोका खोले र तिनले आफ्नी उपपत्नीलाई सङ्घारमा आफ्नो हात पसारेर लडिरहेकी देखे। तिनले त्यसलाई भने, उठ, हामी जाउँ। तर तिनले केही जवाफ पाएनन्। तिनले त्यसलाई उठाएर गधामाथि राखे र घरतिर लागे। जब तिनी घरमा आइपुगे, तब तिनले एउटा छुरी लिएर आफ्नी उपपत्नीलाई टुक्रा टुक्रा पारेर 12 टुक्रा काटे अनि इजरायलका चारैतिर पठाइदिए। यो देख्ने प्रत्येकले भने, इजरायलीहरू मिश्र देशबाट आएको बेलादेखि आजको दिनसम्म यस्तो कहिल्यै भएको छैन। त्यो आफै विचार गर, के गर्नुपर्छ हामीलाई भन। न्यायकर्ताहरूको पुस्तक अध्याय 20। बेन्यामिनीहरूलाई मारेर यस अत्याचारको बदला लिएको। तब सबै इजरायलीहरू दानदेखि बेर्शेबासम्मका जम्मै समुदाय र गिलादबाट पनि एउटै मानिस जस्तै गरी आ-आफ्नो घरबाट निस्के र मिस्पामा परमप्रभुको सामुने भेला भए। इजरायलका कुलहरूका सबै मानिसहरूका अगुवाहरू, तरवार भिरेका 4 लाख योद्धाहरू परमेश्वरका मानिसहरूको सभामा हाजिर भए। बेन्यामिनीहरूले इजरायलीहरू मिस्पामा गएका छन् भन्ने कुरा सुने। यस्तो दुष्ट कुरा कसरी भयो भनी इजरायलीहरूले सोधे। यसकारण त्यस मारिएकी स्त्रीका पति ती लेबीले भने, म र मेरी उपपत्नी रात बिताउनलाई बेन्यामिनको गिबामा आएका थियौँ। त्यस रात गिबाका नगरवासीहरू मेरो विरुद्धमा खडा भए र मलाई मार्ने विचारले म बसेको घर घेरे र उनीहरूले मेरी उपपत्नीमाथि बलात्कार गरे र त्यो मरी। मैले त्यसको लास लगेर टुक्रा टुक्रा पारी काटे र ती मैले इजरायलका चारैतिर पठाइदिए, किनभने उनीहरूले इजरायलमा यस्तो व्यभिचारी र अपमानजनक काम गरेका थिए। अब तपाईँ सबै इजरायलीहरू बोल्नुहोस् र आफै फैसला दिनुहोस्। तब सबै मानिसहरू एउटै मानिस झैँ खडा भएर भने, हामी मध्येको एकजना पनि आफ्नो घरमा फर्केर जाने छैन, एउटै पनि आफ्नो घरमा फर्केर जाने छैन। अब गिबालाई हामी यसो गर्नेछौँ, गोला हाले अनुसार हामी चढाइ गर्नलाई जानेछौँ। हामी इजरायलका जम्मै कुलबाट हरेक 100बाट 10, हरेक हजारबाट 100 र हरेक 10,000बाट 1,000 गरी इजरायलमा यस्तो अत्याचार गर्ने बिन्यामिनका गिबाको विरुद्धमा जानेहरूका निम्ति मानिसहरूबाट खानेकुरा जम्मा गर्नलाई लिनेछौँ। यसरी सबै इजरायली भेला भए र एउटै मानिस जस्तै त्यस सहरको विरुद्धमा एकै मनका भए। इजरायलका कुलहरूका मानिसहरूले बिन्यामिनको कुलका चारैतिर यसो भनेर मानिसहरू पठाए, तिमीहरूका बीचमा यस्तो खराब काम भएको यो के हो? गिबाका ती दुष्ट मानिसहरूलाई हाम्रा हातमा सुम्पिदेऊ र हामी उनीहरूलाई मारेर इजरायलमा भएको यस दुष्कर्मलाई फाल्नेछौँ। तर बिन्यामिनीहरूले आफ्ना दाजुभाइ इजरायलीहरूको कुरा सुनेनन्। उनीहरू आआफ्ना सहरहरूबाट इजरायलीहरूसँग लडाईँ गर्नलाई गिबामा जम्मा भए। ती बिन्यामिनीहरूले तुरुन्तै आआफ्ना सहरहरूबाट तरवार भिरेका 26,000 मानिसहरू लडाईँको निम्ति जम्मा गरे। यी मानिसहरू बाहेक गिबाका 700 चुनिएका मानिसहरू पनि थिए। यी सबैमध्ये देब्रे हाते अरू 700 चुनिएका मानिसहरू पनि थिए, जसले घुयेँत्रोले कुनै निशाना पनि चुकाउँदैनथे। बिन्यामिनको कुल छोडेर इजरायलले चाहिँ तरवार भिरेका 4 लाख मानिसहरू जम्मा गरे, जो सबै योद्धा थिए। इजरायलीहरू तुरुन्तै बेथेलतिर लागे र त्यहाँ तिनीहरूले परमेश्वरलाई यसो भनेर सोधे, हामी मध्येको कुन चाहिँ कुलले पहिले बिन्यामिनीलाई आक्रमण गर्ने? परमप्रभुले भन्नुभयो, पहिले योद्धाले आक्रमण गरोस्। यसैले इजरायलीहरू बिहान सखारै गिबाको सामु गएर छाउनी हाले। तिनीहरूले बेन्यामिनीहरूसँग लडाईँ गर्नलाई आफ्नो फौजलाई सहरको सामुन्ने तयार राखे। त्यस दिन बेन्यामिनीहरूले गिबाबाट आक्रमण गरेर 22,000 इजरायलीहरूलाई रणभूमिमा मारे। तर इजरायलका मानिसहरूले एक अर्कालाई साहस दिए र पहिलो दिनकै स्थानमा फेरि अडेर बसे। तब इजरायलीहरू उक्लेर गए र परमप्रभुको सामु बेलुकीसम्मै विलाप गरे र तिनीहरूले परमप्रभुसँग आफ्ना दाजुभाइ बेन्यामिनीहरूमाथि आक्रमण गर्नुपर्छ कि भनेर सोधे। परमप्रभुले भन्नुभयो, उनीहरूका विरुद्धमा माथि उक्लेर जाओ। दोस्रो दिन पनि तिनीहरू बेन्यामिनीहरूसँग लडाईँ गर्नलाई अघि बढे। बेन्यामिनीहरू पनि तिनीहरूसँग लडाईँ गर्नलाई गिबाबाट निस्के र तरवार भिरेका अरू 18,000 मानिसहरूलाई उनीहरूले मारे। तब जम्मै इजरायलीहरू फर्केर बेथेलमा गए र त्यहाँ तिनीहरू साँझसम्मै विलाप गर्दै उपवासमा परमप्रभुको सामुन्ने बसे। तिनीहरूले परमप्रभुको सामु होमबलि र मेलबलि चढाए। त्यस बेला परमेश्वरका करारको सन्दुक त्यहीँ थियो र हारूनका छोरा एलाजरका छोरा पिनहासले त्यसको सामु सेवा गर्दथे। अनि इजरायलीहरूले परमप्रभुसँग सोधे, के हामी हाम्रा भाइ बिन्यामिनको विरुद्धमा लडाईँ गर्नलाई फेरि जाउँ कि नजाउँ? परमप्रभुले जवाफ दिनुभयो, त्यसलाई आक्रमण गर, भोलि म त्यसलाई तिमीहरूका हातमा सुम्पिदिनेछु। तब इजरायलले गिबाको चारैतिर ढुकी बस्नलाई मानिसहरू राखे। तेस्रो दिन इजरायलीहरू बेन्यामिनीहरूका विरुद्धमा अघि बढे र अघिझै गिबाको विरुद्धमा स्थान लिए। अनि बेन्यामिनीहरू चाहिँ त्यस सेनालाई आक्रमण गर्नलाई बाहिर निस्के र उनीहरू सहरबाट अलि टाढा पुगे अनि खुल्ला जग्गामा र बेथेल र गिबामा जाने मूल बाटाहरूमा केही इजरायलीहरू अर्थात् 30 जनालाई मारे। हामी तिनीहरूलाई फेरि पनि जित्दैछौँ भनी उनीहरूले सम्झे, तर इजरायलीहरूले उनीहरूलाई सहरबाट बाहिर मूल बाटाहरूमा तानेर निकाल्नलाई हारेर भागेझैँ गर्ने उपाय गरेका थिए। इजरायलीका जम्मै मानिसहरूले आआफ्नो स्थान छोडेर बाल तामारमा युद्धको निम्ति टोली बाँधे अनि ढुकुवामा बस्नेहरू गिबाको पश्चिमको स्थानबाट झट्टै निस्केर आए। तब इजरायलका 10,000 चुनिएका योद्धाहरूले अघिबाट गिबालाई आक्रमण गरे। चाँडै घमासान युद्ध भयो। बेन्यामिनीहरूले आफूमाथि आइरहेको विपत्तिको केही शङ्का गरेनन्। यसरी परमप्रभुले बेन्यामिनीहरूलाई इजरायलको सामुन्ने परास्त गर्नुभयो र त्यस दिन इजरायलीहरूले तरवार भिरेका 25,100 बेन्यामिनीहरूलाई मारे। अब हामी त हारेछौँ भनी बेन्यामिनीहरूले थाहा पाए, किनकि सबै इजरायलीहरू गिबाको नजिक राखेका ढुकुवाहरूमाथि भर परेर आफू चाहिँ हारेका जस्तै देखाएका थिए। ती ढुकुवा बसेका मानिसहरूले एक्कासी चढाइ गरेर गिबाभित्र पसे र चारैतिर त्यहाँका सबै बासिन्दाहरूलाई तरवारले मारे। इजरायलीहरूले ती ढुकुवामा बसेका मानिसहरूसित सल्लाह गरेको चिन्ह यो थियो कि तिनीहरूले सहरबाट धुवाको मुस्लो आकाशतिर पठाउनु पर्ने, तब इजरायलीहरू चाहिँ लडाईँमा फर्कने थिए। पहिलेको लडाईँमा गरे झैँ हामी इजरायलीहरूलाई जित्दैछौँ भन्ने विश्वासमा बेन्यामिनीहरूले इजरायलीहरूलाई मार्न लागेका थिए र करिब 30 जनालाई मारे।
तर जब सहरबाट धुवाको मुस्लो माथितिर जान लाग्यो, तब बेन्यामिनीहरूले पछिल्तिर फर्केर हेरे र सारा सहरमा आगलागी भइरहेको देखे। तब इजरायलीहरू फनक्क फर्केर बेन्यामिनीहरूमाथि जाइलागे। बेन्यामिनीहरूले आफ्नो नाश आएको देखे र डरले आत्तिए। यसकारण उनीहरू फर्के र इजरायलको सामुबाट उजाड स्थानतिर भागे। तर लडाईँ उनीहरूसम्मै पुग्यो र सहरहरूबाट आएका इजरायलीहरूले उनीहरूलाई बीचमा पारी काटेर मार्न लागे। तिनीहरूले बेन्यामिनीहरूलाई रिङ्गै खेदे र नबिसाइकन खेदे र गिबाको पूर्वपट्टि एउटा ठाउँमा उनीहरूलाई जिते। 18,000 बेन्यामिनीहरू मारिए। उनीहरू जम्मै योद्धा थिए। बाँचेकाहरू चाहिँ फर्केर उजाड स्थानमा भएको रिम्मोनको चट्टानतिर भागे। इजरायलीहरूले बाटाहरूमा उनीहरूका 5,000 जति यताउता छोडिएकाहरूलाई समेत मारे। तिनीहरूले बेन्यामिनीहरूलाई गिदोमसम्म खेदे र अझै 2,000 जनालाई मारे। त्यस दिन बेन्यामिनीहरूका हतियार भिरेका 25,000 योद्धाहरू लडाईँमा मारिए। तर बाँचेका 600 जना चाहिँ फर्केर उजाड स्थानमा भएको रिम्मोनको चट्टानमा भागे र त्यहाँ 4 महिनासम्म बसे। इजरायलीहरू बेन्यामिनतिर फर्के र सहरहरूमा भएका मानिसहरू र गाईबस्तुहरू र भेट्टाएको हरेक प्राणीलाई तिनीहरूले तरवारले मारे। तिनीहरूले भेट्टाएको हरेक सहरलाई पनि आगो लगाइदिए। न्यायकर्ताहरूको पुस्तक अध्याय 21। बाँकी रहेका बेन्यामिनीहरूका निम्ति पत्नीहरू। इजरायलीहरूले आफ्नी छोरी कुनै बेन्यामिनीलाई विवाहमा दिने छैन भनी मिस्पामा शपथ खाएका थिए। अनि मानिसहरू बेथेलमा गए र साँझसम्म त्यहाँ परमेश्वरको उपस्थितिमा रहे र साह्रै ठूलो विलाप गरे। तिनीहरूले भने, हे परमप्रभु इजरायलका परमेश्वर, इजरायललाई किन यस्तो भएको छ? किन आजको दिन इजरायलको एउटा कुल चाहिँ हराएर गयो? भोलिपल्ट मानिसहरू बिहानै उठे र त्यहाँ एउटा वेदी बनाएर होमबलि र मेलबलि चढाए। तब इजरायलका सबै कुलमध्येको कुनै कुल परमप्रभुको उपस्थितिमा आएन कि भनी इजरायलीहरूले आपसमा सोधपुछ गरे, किनभने तिनीहरूले यो महाशपथ खाएका थिए कि मिस्पामा परमप्रभु कहाँ नजाने चाहिँ मारिनुपर्छ। अब इजरायलीहरूले आफ्ना दाजुभाइ बेन्यामिनीहरूका निम्ति बिलौना गरे, किनभने तिनीहरूले भने, आजको दिन इजरायलमा एउटा कुल नै मेटियो। तिनीहरूले सोधे, बाँकी रहेकाहरूका निम्ति पत्नीहरू खोजिदिनलाई हामी के गरौँ? हामीले परमप्रभुको सामुने उनीहरूलाई हाम्रा छोरीहरू विवाहमा नदिने भनेर शपथ खाएका छौँ। तब तिनीहरूले सोधे, इजरायलका सबै कुलहरूमध्ये परमप्रभु कहाँ मिस्पामा नजाने कोही छ? अनि याबेस गिलादबाट कोही पनि सभाको लागि छाउनीमा आएको रहेनछ भनी तिनीहरूले पत्ता लगाए, किनकि जब तिनीहरूले मानिसहरूको गन्ती लिए तब याबेस गिलादको कोही पनि उपस्थित भएको भेट्टाएनन्। यसैले त्यस सभाले 12,000 योद्धाहरूलाई याबेस गिलादका पुरुष, स्त्री र बालकहरूलाई तरवारले मार्न भनी हुकुम दिएर पठाए। तिनीहरूले भने, तिमीहरूले हरेक पुरुष र पुरुषसँग सहवास भएकी स्त्रीलाई मार्नु, तर कन्या केटीहरूलाई चाहिँ छोडिदिनु। तिनीहरूले त्यसै नै गरे। याबेस गिलादका बासिन्दाहरूमध्ये 400 जवान स्त्रीहरू भेट्टाए, जसको कुनै पुरुषसँग सहवास भएको थिएन। अनि तिनीहरूले यिनीहरूलाई कनानका सिलोको छाउनीमा ल्याए। तब जम्मै सभाले रिम्मोनको चट्टानमा भएका बिन्यामिनीहरूलाई शान्तिको प्रस्ताव गर्न डाकी पठाए। यसकारण बेन्यामिनीहरू फर्केर आए र उनीहरूलाई याबेस गिलादका ती स्त्रीहरू दिए जो बचाइएका थिए, तर उनीहरूका निम्ति ती यथेष्ट भएनन्। मानिसहरू अझै पनि बेन्यामिनको निम्ति बिलौना गरिरहे, किनभने इजरायलका कुलहरूमा परमप्रभुले यो फाटो गरिदिनु भएको थियो। अनि सभामा धर्मगुरुहरूले भने, बाँकी रहेकाहरूका निम्ति पत्नीहरू खोजिदिनलाई के गरौँ? बेन्यामिनका सबै स्त्रीहरू त मारिए। तिनीहरूले भने, भागेर बाँचेका बेन्यामिनीहरूका उत्तराधिकार हुनैपर्छ, नत्र त इजरायलीहरूमध्येको एउटा कुल मेटिएर जानेछ। हामी आफ्ना छोरीहरू उनीहरूलाई विवाह गरिदिन सक्दैनौँ, किनभने कुनै बेन्यामिनीलाई आफ्नी छोरी दिने मानिसमाथि सराप आउनेछ भनी हामीले शपथ खाएका छौँ।
तब बेथेलको उत्तरतिर बेथेलदेखि सकेम जाने मूल बाटोको पूर्वतिर र लबोनाको दक्षिणतिर भएको सिलोमा परमप्रभुको निम्ति प्रतिवर्ष हुने चाडको तिनीहरूलाई याद आयो। यसैले तिनीहरूले बेन्यामिनीहरूलाई भने, गएर दाखबारीहरूमा लुकिबस। जब सिलोका केटीहरू नाच्नलाई आउँछन् तब दाखबारीहरूबाट झट्टै निस्केर तिमीहरू हरेकले आआफ्नी पत्नी तुल्याउनलाई एउटी एउटीलाई पक्र। तब आफ्नो घर बेन्यामिनको देशतिर जाऊ। त्यसपछि यदि तिनीहरूका बुवा वा दाजुभाइहरू आएर हामीलाई उजुर गरे भने हामी भन्नेछौँ, उनीहरूमाथि दया गरी हामीलाई सहायता गर्नुहोस्, किनकि लडाईँमा उनीहरूका निम्ति हामीले पत्नी ल्याइदिन सकेनौँ। तपाईँ निर्दोष हुनुहुन्छ, कारण तपाईँहरूले आफ्ना छोरीहरू दिनु भएन। ती बेन्यामिनीहरूले यी सबै गरे। तिनीहरू नाचिरहेको बेलामा उनीहरू हरेकले आआफ्नी पत्नी तुल्याउन एउटी एउटी केटीलाई पक्रेर लग्यो। तब उनीहरू आफ्नो बाटो लागे र उनीहरूको पैतृक सम्पत्ति भएको ठाउँमा फर्केर आफ्ना सहरहरूलाई फेरि बनाए र तिनमा बसोबास गरे। त्यस बेला इजरायलीहरू पनि आआफ्ना कुल कुल र घरना गरी छुटिए र हरेक आआफ्नो पैतृक सम्पत्ति भएको ठाउँमा गए। ती दिनमा इजरायलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो।
रूथको पुस्तक परिचय। रूथको वृत्तान्त न्यायकर्ताहरूको उथलपुथलको समयभित्र घटेको एउटा शान्तिपूर्ण घटनाक्रमको वृत्तान्त हो। रूथ एक मोआबी स्त्री थिइन्। उनको विवाह एक इस्राएलीसँग भएको थियो। आफ्नो पतिको मृत्यु हुँदा रूथले आफ्नी यहुदी सासूप्रति अचम्मको प्रेम र भक्ति देखाइन्। रूथले इस्राएलको परमेश्वरप्रति पनि ठुलो आदर देखाइन्। उनी सासूकै देशमा जान राजी भइन् र त्यहाँ उनले आफ्नो पतिको कुटुम्बमा दोस्रो विवाह गर्न पाइन्। त्यस विवाहको फलस्वरूप अन्त्यमा उनलाई इस्राएलको प्रमुख प्रसिद्ध राजा दाउदको जिजु आमा बन्ने सौभाग्य मिल्यो। रूथको पुस्तकले हामीलाई देखाउँदछ, एक विदेशी नारीले इस्राएलको परमेश्वरप्रति भक्ति देखाएर उहाँतिर आउँदा कति आशिष मिल्यो। परमेश्वरले साधारणभन्दा साधारण मानिसलाई र घटनालाई पनि आफ्नो काममा प्रयोग गर्न सक्नुहुन्छ। रूथको पुस्तक नओमी र रूथ अध्याय 1। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्न गए। ती मानिसको नाउँ एलिमेलेक थियो। तिनकी पत्नीको नाउँ नओमी र तिनका दुई छोराहरूको नाउँ महालोन र किलोन थियो। तिनीहरू यहुदाको बेथलेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र ती त्यहीँ बस्न लागे। नओमीका पति एलिमेलेक मरेर तिनी आफ्नो दुई छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ रूथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महालोन र किलोन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। तब नओमीले आफ्ना दुई बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफआफ्नो माइती घर फर्क। जसरी तिमीहरूले ती मरिसकेकाहरू र मप्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले तिमी पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्। अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफआफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाँको छोडी छोडिकन रोए। त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँग जानेछौँ। तर नओमीले भनिन्, हे मेरा छोरी हो, फर्क। तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुनलाई म अझै दुई छोराहरू जन्माउन सक्छु र? फर्क मेरा छोरी हो, जाऊ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेकी छु। नानी पाउन अझै आशा भए र मैले अझ राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र के तिमीहरू विवाह नगरी नबस्छौ? होइन होइन मेरा छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। तब तिनीहरू फेरि डाँको छोडी छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्, तर रूथ चाहिँ तिनीसितै टाँसिरहिन्। तब नओमीले भनिन्, हेर त, तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ। रूथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न करुणा नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। रूथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनिनन्। अनि ती दुवैजना हिँडेर बेथलेहेममा आइपुगे। जब तिनीहरू बेथलेहेममा आइपुगे तब जम्मै सहरमा हलचल मचियो। आइमेहरूले भन्न लागे, के यिनी नओमी नै हुन्? तिनले भनिन्, मलाई नओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नओमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नुभएको छ। सर्वशक्तिमानले ममाथि विपत्ति ल्याउनु भएको छ। यसरी नओमीकी बुहारी मोआबी रूथ तिनीसँग मोआब देशबाट आइन्। तिनीहरू बेथलेहेममा आइपुग्दा जौको कटनी हुँदै थियो। रूथको पुस्तक अध्याय 2। रूथ शिलाबाला खोज्न गएकी। नओमीका पतितर्फका एलिमेलेकका परिवारका एकजना हुने खाने कुटुम्ब थिए। तिनको नाउँ बोअज थियो। मोआबी रूथले नओमीलाई भनिन्, के म खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि शिलाबाला खोज्नलाई जाऊ? नओमीले भनिन्, हुन्छ मेरी छोरी, जाऊ। यसैले कटनी गर्नेहरूको पछि पछि खेतमा शिलाबाला खोज्न रूथ गइन्। अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकका परिवारका बोअजकै खेत थियो। अनि त्यहाँ बोअज पनि बेथलेहेमबाट आइपुगेको थियो। तिनले कटनी गर्नेहरूलाई अभिवादन गरेर भने, परमप्रभु तिमीहरूसँग होऊन्। अनि तिनीहरूले जवाफ दिए, परमप्रभुले तपाईँलाई आशिष देऊन्। तब तिनले कटनी गर्नेहरूमाथि खटाएको नोकरलाई सोधे, युवती कसको हो? नोकरले जवाफ दियो, भर्खरै मोआब देशबाट नओमीसँग आएकी मोआबी ठिटी हो। त्यसले मलाई कटनी गर्नेहरूका पछि पछि बिटाहरूका बीचमा शिलाबाला जम्मा गर्न पाऊँ भनेर बिन्ती गरी। त्यो आएर बिहान सबेरैदेखि अहिलेसम्म छोटो समयको विश्राम बाहेक काममा व्यस्त छे। तब बोअजले रूथलाई भने, हे मेरी छोरी, सुन त, अरू खेतमा गएर शिलाबाला नखोज, टाढा पनि नजाऊ, तर मेरा ठिटीहरूसँग यतै खोज। मानिसहरूले फसल काटेका ठाउँमा हेर र शिलाबाला बटुल्नेहरूका पछि पछि लाग। तिमीहरू नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु। तिमीलाई तिर्खा लाग्यो भने गएर मानिसहरूले भरिराखेका गाग्राहरूको पानी खाऊ। तब रूथ तिनको सामुन्ने झुकिन् र तिनलाई दण्डवत गरेर भनिन्, म विदेशी हुँ भनेर जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? बोअजले भने, आफ्नो पतिको मृत्युपछि तिमीले आफ्नी सासूप्रति गरेका सबै काम मलाई मानिसहरूले भनेका छन्। तिमी आफ्ना आमा बुवा र आफ्ना जन्मभूमि छोडेर अपरिचित जाति कहाँ आयौ? परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई देऊन्, जसको छत्रछायामुनि शरण लिनलाई तिमी आएका छौ। उनी परमप्रभु इस्राएलका परमेश्वरले प्रशस्त उपहार देऊन्। तिनले भनिन्, म हजुरकी कुमारी नभए तापनि हजुरले साँच्चै नै मलाई शान्ति दिनुभएको छ र दयाको कुरा गर्नुभएको छ। हजुरको निगाह पाइरहँ। जब खाने बेला भयो तब बोअजले तिनलाई भने, यहाँ आएर केही खाऊ र तिम्रो रोटी सिरकामा छोप। तब तिनी कटनी गर्नेहरूसँगै बसिन् र बोअजले तिनलाई केही भुटेको अन्न दिए। तिनले पेटभरि खाइन् र केही उबारेर राखिन्। अनि जब तिनी शिलाबाला बटुल्नलाई उठिन् तब बोअजले आफ्ना मानिसहरूलाई यसो भनेर आज्ञा दिए, त्यसलाई बिटाहरूका बीचबीचमा पनि शिलाबाला बटुल्न देऊ, त्यसलाई नअप्काऊ। बरु अन्न बाँधेका बिटाहरूबाट तिमीहरूले केही निकालेर छोडिदेऊ र त्यसलाई नअप्काइकन टिप्न देऊ। यसैले रूथ साँझसम्मै खेतमा शिलाबाला बटुल्दै रहिन्। अनि जब तिनले बटुलेका शिलाबाला माडिन् तब 5 पाथी जति भयो। अनि त्यो बोकेर तिनी सहरमा आइन्। अनि तिनकी सासूले तिनलाई बटुली ल्याएकी धेरै सिलाबाला देखिन्। त्यसपछि रुथले आफूले खाएर उबारेको कुरो पनि निकालेर तिनलाई दिइन्। तिनकी सासूले तिनलाई सोधिन्, आज तिमीले कहाँ सिलाबाला बटुल्यौ? तिमीले कहाँ काम गर्यौ? ती मानिस धन्यका हुन् जसले कृपा गरी तिम्रो हेरचाह गरे। यसै कारण तिनले आफ्नी सासूलाई आफू कस कहाँ काम गरिन् भनी बताइदिन्। तिनले भनिन्, मैले साथै काम गरेको मानिसको नाउँ बोअज रहेछ। तब नाओमीले भनिन्, परमप्रभुले तिनलाई आशिष देऊन्। परमप्रभुले जिउँदा र मरेकाहरूको माथि कृपा गर्न छोड्नु भएको छैन, किनभने ती मानिस त हाम्रा नजिकका कुटुम्ब मोल तिरी छुटाउने हुन्। तब मोआबी रुथले भनिन्, त्यस बाहेक उहाँले त मलाई सबै कटनी खतम नहुन्जेल उहाँका मानिसहरूसँगै लागिरहन् भनी भन्नुभयो। नाओमीले भनिन्, हे मेरी छोरी, तिनका ठिटीहरूसँग जान तिमीलाई बेस होला, किनकि अरूको खेतमा तिमीलाई खतरा होला। यसकारण तिनी बोअजका ठिटीहरू साथसाथै जौ र गहुँका कटनी खतम नहुन्जेल सिलाबाला बटुल्नमा लागिरहिन्। तर तिनी आफ्नी सासूका साथमा बसिन्। रुथको पुस्तक बोअजको अनुरोध च्याप्टर 3। एक दिन रुथकी सासू नाओमीले तिनलाई भनिन्, हे मेरी छोरी, तिम्रो आफ्नै घरबार र राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाउनु। बोअज त हाम्रा आफ्नै नातेदार हुन्, जसका ठिटीहरूसँग तिमी थियौ। आज राति तिनले आफ्नो खलामा जौ बताउने छन्। यसकारण स्नान गरेर तेल हाल र तिम्रा सबभन्दा राम्रा लुगा लगाई खलामा जाऊ। तर तिनले खानपान गरी नसकुन्जेल तिमी ती मानिस कहाँ देखा नपर। तिनी सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँ हेरिराख। त्यसपछि गएर तिनको खुट्टापट्टिको ओढ्ने उठाएर तिनी त्यहीँ ढल्क। तब तिमीले के गर्नुपर्नेछ सो तिनले भन्नेछन्। रुथले भनिन्, तपाईँ जे भन्नुहुन्छ म गर्नेछु। तब तिनी तल खलामा गइन् र तिनकी सासूले भनेझैँ गरिन्। जब बोअजले खानपान गरिसके तब तिनको मन खुसी भयो र अन्न थुपारेको एकातिर सुत्नलाई गए। तब रुथ चुपचापसित आइन् र बोअजको खुट्टामा भएको ओढ्ने उठाएर ढल्किन्। आधा रातमा केही कुराले ती मानिसको निन्द्रा भङ्ग भयो र एउटी स्त्रीलाई आफ्नो खुट्टामा ढल्किरहेकी तिनले देखे। तिनले सोधे, तिमी को हौ? रुथले भनिन्, म तपाईँकी दासी रुथ हुँ। अब तपाईँका लुगा आफ्नी दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरा नजिकका छुटकारा दिने नातेदार हुनुहुन्छ। तिनले भने, हे मेरी छोरी, परमप्रभुले तिमीलाई आशिष दिउन्। तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको भन्दा प्रगट छ। धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागिनौ। अनि अब के मेरी छोरी, ढुक्क भएर बस। तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसहरूलाई थाहा भइसकेको छ। म तिम्रो नजिकको नातेदार हुँ, सत्य हो, तापनि मभन्दा पनि अझै नजिकको एकजना मोल तिरेर छुटकारा दिने नातेदार छन्। आजको रात यहीँ बिताऊ र भोलि बिहान यदि तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएनन् भने म गर्नेछु। परमप्रभुको शपथ खाएर म यो भन्दछु, अब बिहानसम्म ढल्किरह। तब रुथ तिनका खुट्टानिर बिहान नहुन्जेल ढल्किरहिन्, तर मानिस ठम्ब्याउन नसक्ने उज्यालोमा नै तिनी उठिन्। अनि बोअजले भने, खलामा एउटी स्त्री थिइन् भनी कसैले थाहा नपाओस् है। तब बोअजले तिमीले ओढेको खास्टो थाप। तिनले थापिन् र बोअजले 6 पाथी जति जौ भरेर तिनलाई बोकाइदिए। अनि तिनी सहरमा फर्के। रुथ आफ्नी सासूकहाँ आइन् र नाओमीले सोधिन्, हे मेरी छोरी, के भयो? तब ती मानिसले तिनीप्रति गरेका सबै कुरा रुथले बताइदिन्। तिनले भनिन्, उहाँले मलाई यो 6 पाथी जौ दिनुभयो। उहाँले मलाई मेरी सासू कहाँ रित्तो हात जान दिनुभएन। नाओमीले भनिन्, हे छोरी, यसको नतिजा के हुँदो रहेछ सो थाहा नपाउन्जेल शान्त बस। आजै यस कुराको फैसला नगरुन्जेल तिनलाई चैन हुने छैन। रुथको पुस्तक अध्याय 4, बोअज रुथको विवाह। अब बोअज सहरको मूल ढोकामा गएर बसेका थिए। अनि केही समयपछि तिनको कुरा गरेका ती नजिकका मोल तिरेर छुटकारा दिने नातेदार त्यहीँबाट भएर आए। बोअजले तिनको नाउँ काटेर तिनलाई बोलाइ भने, यता आएर बस्नुहोस्। तिनी आएर बसे। तब बोअजले सहरका 10 जना धर्मगुरुहरूलाई रोकेर बस्ने बिन्ती गरे अनि तिनीहरू त्यहाँ बसे। तब बोअजले ती नजिकका नातेदारलाई भने, हाम्रा दाजु एलिमेलेकको एक टुक्रा जमिनको विषयमा तपाईँलाई यादै होला।
मोआबीहरूको देशबाट नहोमी फर्केर आएकी छिन् र त्यो बेच्न तिनी चाहन्छिन्। यी मेरा जातिका धर्मगुरुहरूका समक्षमा तपाईँले त्यो लिनुहोस् भनी तपाईँसित यो कुरा उठाउने मैले विचार गरेको छु। नजिकको नातेदारको कर्तव्य तपाईँ गर्नुहुन्छ भने गर्नुहोस्, तर गर्नुहुन्न भने मलाई भन्नुहोस् र मलाई थाहा लाग्नेछ, किनभने तपाईँ पछिको नजिकको नातेदार म हुँ। तिनले भने, नजिकको नातेदारको काम म गर्नेछु। तब बोअजले भने, नहोमी र मोआबी रूथबाट त्यो जमिन लिएको दिन मरेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई ती मरेका मानिसकी पत्नी पनि तपाईँले प्राप्त गर्नुहुनेछ। यो सुनेर नजिकको नातेदारले भने, म आफै यो काम गर्न सक्दिनँ, किनभने मेरो आफ्नै पैतृक सम्पत्ति गुमाउने मलाई डर छ। यसर्थ मैले गर्नुपर्ने नजिकको नातेदारको काम तपाईँले गर्नुहोला, म यो काम गर्न सक्दिनँ। प्राचीन समयमा जग्गा जमिन मोल तिरेर लिँदा वा सट्टापट्टा गर्दा दिने मानिसले आफ्नो जुत्ता फुकालेर लिने मानिसलाई दिने चलन थियो। इसरायलमा पक्का गर्ने रीति यस्तै थियो। यसैले ती नजिकको नातेदारले बोअजलाई भने, तपाईँले आफ्नै निम्ति त्यो किन्नुहोस्। अनि तिनले आफ्नो जुत्ता फुकाले। तब बोअजले ती धर्मगुरुहरू र अरू सबै मानिसहरूलाई भने, मैले आजको दिन एलिमेलेक अनि महलोन र किलोनका जे जति छन् सो सबै नओमीको हातबाट प्राप्त गरेको कुरामा तपाईँहरू साक्षी हुनुहुन्छ। यसबाहेक महलोनकी पत्नी मोआबी रूथलाई पनि ती मरिसकेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई तिनका नातेदारहरूका बीचबाट सहरको खाताबाट तिनको नाउँ नमेटियोस् भनेर मैले आफ्नी पत्नी हुनलाई प्राप्त गरेको छु। तपाईँहरू आजको दिन साक्षी हुनुहुन्छ। तब धर्मगुरु र मूल ढोकामा हुने सबैले भने, हामी साक्षी छौँ। तपाईँको घरमा आउने यी स्त्रीलाई परमप्रभुले इसरायलको घराना निर्माण गर्ने राहेल र लेआ जस्तै तुल्याउन्। एप्रातामा तपाईँको कदर होस् र बेथलेममा तपाईँको नाम प्रसिद्ध होस्। अनि परमप्रभुले तपाईँलाई यस युवतीबाट दिने सन्तानको घराना तामारले यहूदाबाट जन्माएको छोरा फारेसको घराना जस्तै होस्, दाऊदको वंशावली। यसरी बोअजले रूथलाई लगेर तिनलाई आफ्नी पत्नी तुलाए। जब उनीहरूको सहवास भयो तब परमप्रभुको कृपाले तिनी गर्भवती भइन् र तिनले एउटा छोरा जन्माइन्। तब स्त्रीहरूले नओमीलाई भने, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन। यसको नाउँ इसरायलमा प्रसिद्ध रहोस्। यो बालक तपाईँलाई नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ, किनभने सात भाइ छोराभन्दा पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। नओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनी त्यसकी धाई पनि भइन्। तिनकी छिमेकीहरूले भने, नओमीको एकजना छोरो भयो, अनि उनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै यिशैका बुबा र दाऊदका बाजे थिए। फारेसको वंशावली यही हो। फारेस हेस्रोनका पिता भए, हेस्रोन आरामका पिता भए, आराम अमीनादाबका पिता भए, अमीनादाब नहसोनका पिता भए, नहसोन सल्मोनका पिता भए, सल्मोन बोअजका पिता भए, बोअज ओबेदका पिता भए, ओबेद यिशैका पिता भए, यिशै दाऊदका पिता भए।